What's up everybody, this is Mr. Bidur. आज चाहिँ शनिबारको दिन। आज कहाँ आएको छु म? You guys know the place, but आया भर्खर सुतेछु निन्द्राले, हिजो रातभरि सुतेको छुइनँ। सो म चाहिँ आज one of the very beautiful place हाम्रो तराईको, केही छैन, सुनसान छ यहाँ। म एक्लै बसिरहेको छु क्या। यो ठाउँमा आएको छु घुम्नलाई भन्दा नि काम विशेष थोरै घुमघाम। Let's see केही छ त, गाई बाख्रा बाइक, गाई बस्तु भैँसी बाइक, यस्तो ठाउँमा आएको छु म चिलिङको लागि। आज म मोरङ र झापाको बोर्डरमा जाँदैछु। तल रङ्गेलीबाट माथि आएको, अस्ति गएको ठाउँबाट। It's very far, धेरै टाढा। Let's see the view. Oh my goodness, this is very damn cool place. आज म तल आएको छु, निकै तल, धेरै तल, टाढा, धेरै टाढा, उडेका रङ्गिन चरा धरतीमा कहिले बिज्लान्। सुतिहालेछु क्या निन्द्रा लागेर, सररै सानो यो ब्यागलाई नै सिराने बनाएर।
भन्नु नभएको।
सो गाइजहरू चाहिँ परबाट आउँदै हुनुहुन्छ, they were coming, परबाट भिजिट गरेर आउँदै हुनुहुन्छ। Let them come and we'll move to the place. कहाँ हामी जाँदैछौँ त्यतातिर अब हामी मुभ गर्छौँ। Let them come. हजुर, ओहो भाइले के लिएर आयो? Wow, let's see. म त निदाएछु यार, झपक्क सुतेछु क्या। के हो यो भटमास होइन?
होइन,
के हो यार?
बदाम हो।
ओहो बदाम चोरेर ल्याइदिएको।
होइन, ऊ त पर त्यो दिदीहरूले उखाल्दै खाने हो।
अँ
यो तपाईँले लिएर आएको क्या दाइ मैले?
बाफ्रे, thank you.
आउनु न यहाँ।
मेरो भाइले यस्तो माया गर्छ। बेलबारी भलिबल प्लेयर प्रकाश भाइले दाइलाई यस्तो माया गरेको। बदामको यस्तो हुँदो रहेछ रुख, के सानो बाकुलो यार।
हेर्नु न बदाम कस्तो दामी फलेको दाइ यार, बदाम यार।
ओहो यो त खानु मिल्छ त काँचो?
अनि काँचो त धेरै नखाने कि, थोरै थोरै खानुपर्छ दाइ, एनर्जी हुन्छ क्या। यो त काजु बदाम जस्तो क्या,
म त पचाउनै सक्दिनँ होला हो, डाइजेस्ट गर्नै सक्दिनँ होला।
टक्कलाई निकाल्ने हो फेरि
लगेर भुटेर खानु पर्यो घरमा।
सुकाएर खानुपर्छ है दाइ। हेर्नु न,
यस्तो हुँदो रहेछ नि बोट लिप।
कस्तो दामी फलेको कि दाइ यार त्यहाँ त है। यस्तो हुन्छ क्या दाइ यो, हेर्नु त।
सुतिहाल्यो, मुङफलीको भिडियो बनाउनु पर्दैन टिपेको।
ए
म त मोबाइल लग्यो होला भनेर क्या।
अन्त मिठो हुँदैन त,
अँ यत्रो धेरै पो बदाम दिनु भनेको त के अझै लाने भाइ भन्छ, अझै पो यत्रो मोटो दिनु होइन दिदी भने।
लिएर आऊँ न त अनि।
अलि लिएर आउन पऱ्यो भाइ, धेरै नखाऊ, डाइरिया लाग्छ।
कसलाई मलाई भन्नुभयो?
यो भरे
यो काँचो हो यो।
म त एउटा त खाएँ, यो त दुईवटा हुन्छ के
होइन भाइलाई पनि भनेको सुकाएर होइन हौ,
सुकाएर खानु,
भुटेर पोलेर
भुटेर खानुपर्छ क्या।
भुटेर। त्यही त अनि, त्यही एउटै हो, बुझ न, पाकेर पकाएर
भयो
कसरी एउटै हो, जे पनि एउटै जे पनि
खाने।
प्लास्टिक छैन नि है,
भन्नु।
गाइजहरूले हेरिदिरहेको क्या मलाई।
अब भिडियो गऱ्यो भने जे पनि भन्नु।
छैन नि
भाइ, रातभरि बिजी थियो नि त।
कहाँ बिजी थियो म त, हिजो सुत्नु पाइयो।
प्लास्टिक क्या,
घटाघट
जाउँ मामफुली हेर्नुलाई।
भिडियो राम्रो बनाउनु न
केमा लानु यो?
केमा लानु त यार, प्लास्टिक छैन।
सो हामीले चाहिँ मामफुली, एकछिन मामफुली र बदाम टिप्दै टिप्दै टिप्दै
यहाँदेखि यता पऱ्यो भाइ, यो जग्गा यता बाटोदेखि
यता है।
केटाहरूले बदाम लिएर आएछ। वाउ,
हजुर मैले उयो गरिसकेँ, भिडियो बनाइसकेँ।
यो यसरी गएर त्यो टावरदेखि अलिक माथि
बदामको हेर्न मलाई ओभर उयो लाग्यो। ओ हामी अब एकछिन हेरेर आइहाल्छौँ बदाम कसरी उखेल्दैछ अरे। दामी लाग्यो मलाई, लाने हो कस्तो अल्छीहरूलाई अरे क्या। म सुतिहालेछु। अब हामी एकछिन त्यहाँ गफसफ गर्छौँ। बदाम यहाँ फल्दो रहेछ है।
यहाँ
तराईमा बदाम फल्छ भन्नु न। Let's see the view. जोनको राइडर हो नि फेरि।
कुन चाहिँ राइडर हो?
ए यस्तो
भाइलाई लडाइदिउँ कि?
यो उयो जस्तो देखिरहेको भस्मे डन जस्तो देखेको छ भस्मे।
तर फेरि
हामी यहाँ लगभग स्पोट आइसकेको छौँ। वाह, यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरू भनेर यस्तो गर्नु। बदाम उखेल्नु भएको दिदी? आम्मामामामा, बदाम त के हो, के साह्रो फलेको हो।
हाम्रो दिदीलाई देखाऊ।
बाफ्रे, तपाईँहरूले रोप्नु भएको?
हाम्रो यहाँ नानीहरूलाई हाई गरिदेऊ त, हेलो गरिदेऊ न।
बाफ्रे, आज छुट्टी हो, म नि उखेल्नु पर्यो कि उखेल्नु मिल्दैन? झुम्का बराजे। खै कत्रो कत्रो उखेल्नु भयो? खै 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 बदाम उखेल्ने मान्छे खै यता हेर्नु त।
वा कति राम्री, कति धेरै उमारेको। ओहो हो, खोइ यता हेर्नु त, कति सानी नानी काम गर्दै गर्नुहुँदो रहेछ। हाई भनिदिनु त। वा कति छ बदाम?
यहाँ पनि छ अनि मकैको उतापट्टि पनि छ।
पछाडि पनि छ। ओहो बाफ्रे,
कति रुपियाँ दिनुहुन्छ यो उखालेको?
हाम्रै हो नि।
हाम्रै हो, मेरो पनि पो हो।
हाम्रै हो, हामी पनि उखेर लग्छौँ ल।
ल ल लानु लानु नि, जति लानुहुन्छ।
कति लानु? के हो नाम?
जानकी मण्डल।
जानकी मण्डल। वाउ, यता नि आउनुहुन्छ खै।
बहिनी हो तिम्रो शशि मण्डलको
वाउ, खोइ यता रातो लाउने। वाउ वाउ, ल सबैले
शशीको लागि।
ऱ्यापर क्या, ऱ्यापर शशि मण्डल चिन्दैनौ?
ए शशीको लागि। ओइ
ल। को को बनाउने भिडियो? तपाईँ बनाउनुहुन्छ? ए पक्रेर यसरी, ए कस्तो लाजाको, ए यसरी तिमी पक्रिने आऊ। नानीले पो बनाउने रहेछ भिडियो त। ल यसरी हेलो, ल के लजाएर यसरी हो। कसले बनाउने? शशि मण्डलले बनाउँछ। ल यहाँ आऊ, केही हुँदैन। ए यसरी पक्रिने हो, यसरी बोल्ने नि। अब के के बोल्नु मन लाग्छ सबै बोल्ने।
मलाई आउँदैन,
दादाले, मेरो दादाले चोरेर लानु भयो भन्ने नि कतिको उख्लिँदो रहेछ ल। वाउ, बदाम केजीको कसरी छ?
खै थाहा भएन,
नभुटेको बदाम कसरी छ अरे? तपाईँहरूलाई बदामको चाहिँ स्पेसल के चाहिँ लाग्छ त्यस्तो? तर आउँदैन त नि मैले उखेल्दा त, कि यति नै हो?
ओइ नगर ओइ, अहिले त्यो क्यामेराले मिस्टेक हुन्छ।
यति नै।
बदाम आफूले देखाउनु चाहिँ लाज लाग्छ हो?
ओहो
किन लाज?
होइन, कसरी केजी बेच्नुहुन्छ?
बोल्नु पऱ्यो नि त। बदामको स्पेसल चाहिँ के के मिठो लाग्छ? बदामबाट बनेको कुराहरू के खाएको छ भन त?
भुटेको मिठो लाग्छ। भुटेको सुकाउनु पर्छ अनि भुट्नु पर्छ अनि खानुपर्छ
कसरी बन्छ बदाम? यो उखेल्ने अनि अब के गर्छ भन्नु त?
अनि सुकाउने, माटोहरू धुने।
अब यसलाई माटो धुन ला चुट्टी
ए होइन, सुकाउँदाखेरि आफै माटोहरू यो हुन्छ, छोडिदिनु हुँदैन तलमा।
चुट्टो त ए हुँदैन, यो माथि माथि मात्रै हुन्छ।
बलुवामा धेरै यो हुन्छ।
ए
यो खेत यति बलुवा छैन नि त।
यसलाई कसरी बनाउने,
के बनाउने?
कसरी प्रोसेसिङ कसरी हुन्छ अरे भन्नु त? यसलाई अब यसरी उखेलेर मैले उखेलेँ होइन, अनि यसलाई उखेलेपछि लगेर धुने, के गर्ने?
होइन, पात योहरू मात्रै छुटाउने, बदामहरू छुटाउने अनि पातहरू फ्यालिदिने अनि सुकाउने।
योहरू छुट्याउने, पातहरू चाहिँ फ्याल्ने। खाँदैन गाईले, गाई बस्तुले खान्न पात?
खै थाहा भएन,
गाई बस्तु छ कि छैन घरमा?
छ नि, धेरै छ।
अनि दिएको छ कि छैन?
First time.
यो फर्स्ट टाइम रोपेको यसपालि? ए कङ्ग्रेचुलेसन, दामी फलाएछ नानीहरूले।
thank you.
तर दादाहरूले लगेर पो सिध्याइदिने भयो त।
सिक्दैन।
जाने होला अब।
के को जाने, यहाँ गफ हुँदैछ मेरो। वाउ, अहिले चाहिँ टन्न फलेको थियो। ल मजा आउँदो रहेछ। मेरो बहिनीलाई धेरै धेरै धन्यवाद थोरै इन्फर्मेसनको लागि।
Thank you.
नानीहरूलाई यसो chocolate खाने खर्च देऊ यसो।
Thank you. ल बाई बाई सबैलाई,
Bye bye. Bye bye.
See you
See you tomorrow.
tomorrow. नहीं फिर मिलेंगे हम।
Yeah. Okay.
Bye bye. अब प्लास्टिक पनि पाइहाल्यो, अब लगेर बदाम भुटेर खाने हो भने। ओ my God. हजुर
अझै लिनुहुन्छ? लानु नि,
होइन भयो,
भयो भयो
लानु नि अझै।
भयो हौ।
होइन भयो, thank you.
वा कति बाई बाई। अझै लानुहुन्छ भन्दै हुनुहुन्थ्यो। वाउ, कति मनकारिलो मान्छे छौँ है हामी। Bye bye. छैन लिएको प्लास्टिक मागो, अरू
होइन भाइले बोकाउनु
अब प्लास्टिकैमा त बदाम पनि लिएर आउनु भएन।
बदाम लग भन्दै थिएँ यार,
लिएर आउनु पर्छ नि त अनि। ऊ किरण दाईलाई अनि त्यो बाबैलाई अनि किरण दाईले बाबैलाई लगेर खुवाउनु हुन्थ्यो नि त।
किरण मान्दै मानेन नि त।
खुवाउँदिनँ नि, खुवाइदिनँ, यो जमिनमा फलेको उपहार।
अन्त नि म पनि लानु पऱ्यो थोरै।
यो अर्ग्यानिक भनेर भन्नु न। अघि लिएर आउनु भएको भने लान्न, तपाईँ लाँदा नि हुन्छ, दुई चारजना उ दाईलाई दिनु, दुई चारजना हजुरले लानु भइहाल्यो।
हामी चाहिँ अब झापा प्रवेश गर्न आँटेको कोदोङको जग्गा काटेर अब झापातिर लाग्दैछौँ। यो चाहिँ हाम्रो खोलाले चाहिँ छुट्याइरहेछ, पहाडतिर डाँडा काँडाले छुट्याउँछ, जमिनले छुट्याउँछ भने हाम्रो तराईमा चाहिँ खोला नालाहरूले चाहिँ हाम्रो यो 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 भनेर छुट्याउँछ। अब हामी झापा प्रवेश गरिसकेको छौँ। अब हामी झापादेखि कहाँ केर्खा समथिङ कहाँ जाने भन्दैछ होइन। त्यस्तो स्पेसल त खासै केही छैन, तर जस्ट यत्तिकै निस्केको आज स्याटरडे थोरै काम विशेषले गर्दाखेरि। सो हेर्नु Jhapa, you can see Jhapa जग्गा यस्तो मजाको छ, मोरङ झन् मजाको छ। हामी त कहाँ आइपुग्यौँ यार, बाटै रहेन रहेछ। ल फाइनली कहाँ आइपुग्यौँ यार हामी, बाटै भत्किएको रहेछ नि त हौ। सेट, ओ my God. तर अब हामीलाई जानुपर्ने छ पारी, पुल भाँचेको रहेछ होइन। This is the very bad conditions of नेपालको धेरै ठाउँहरूमा चाहिँ यस्तो कन्डिसनहरू हुन्छ, उसले बनाएको रहेन रहेछ, आधी आधी मेन्टेनेन्स गरेर छोडिरहेको हुन्छ।
बनाएकै छैन।
यस्तो बेहालत छ नि देशको। यो यस्तो कुराहरू देखाउनु चाहिँ अब मन लाग्दैन, तर के गर्नु आफूले भोगिरहेको हुन्छ। हो पब्लिकले यो हामीले भोगिराख्ने त नि कुराहरू अब यस्तोबाट अब हामी सफर गर्नुपर्ने। एकछिन रोक न, कहाँ डबल त सकिँदैन होला यो। खै त नि हाम्रो अर्को दाइहरू
डराउनु पर्छ र कुदाएरै जान्छ दाइ।
होइन दाइ, रिक्स नले डराउँदैछ।
यहाँ यसरी गरिरहेछ पुल। This is not good है, यो चाहिँ डेन्जरै छ। अब मान्छे थामेको छैन, बाइकमा कसरी कुदाएर हुन्छ, यसरी डोराएर लिएर आउँछ मान्छेले। So this is very bad परिरहेको हुन्छ। बाफ्रे, this is not good. यताबाट मान्छेहरू आइराख्नु भएको रहेछ। ओहो हो हो, बाफ्रे, सबै बाँसै बाँसले बनाएको रहेछ। कुदेन दाइ गाडी। सो गाइजहरू आउँदैछ अब यसरी नै। यहाँ अलिकति मिस्टेक भयो भने डबल त गाह्रै छ कुदाएर त आउँदैछ। अब म त डेन्जर लाग्यो, मलाई पौडी पनि खेल्न आउँदैन यार। बिस्तारै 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 bro, this is not good है। यो चाहिँ अब कसले कहाँ कसरी गर्ने हो। अब बर्खा पनि लागिसक्यो, अब बर्खा अहिले त अब खोला त्यति बढेको छैन। यो त बर्खामा त अब नेक्स्ट मन्थ असार साउनमा त यो त अनि सब ध्वस्त हुने रहेछ त। बाफ्रे, यो चाहिँ अब कसले हेर्नुपर्ने हो, यो चाहिँ हेर्नुपर्ने भयो। अहिले हामी झापा जिल्लामा छौँ, गाह्रो छ हामीलाई हिँड्नलाई पनि गाह्रो भइरहेछ। यो बाइकहरूलाई त यो बाफ्रे सेङ सेङ छ, म त पौडी खेल्नु पनि आउँदैन। दुईजनालाई लगिरहेछ। कस्तो डेन्जर है भाइ, पौडी खेल्छौ नि होइन?
म त खेल्दिनँ दाइ पानीमा त, मलाई त लास्टै डर लाग्छ।
मलाई पनि छेउछाउ हिँड्नु त्यसो दाजुभाइ, तैरिनु मात्रै आए त हुन्थ्यो नि। सो डेन्जर, अलिअलि त डराउनु पऱ्यो नि, पौडी पनि खेल्न आउँदैन भरे। यस्तो डेन्जर छ है बाफ्रे, यहाँबाट छिरिँदैन, यहाँबाट छिरो भने त अनि खोलामा हो सिधै। नेपालको हालत यस्तै छ भाइ, बाँच्नु परेको छ है, बस्नु परेको छ, नेपाली भनेर गर्व गर्नु परेको छ। के गर्नु जबरजस्ती, सब हाम्रो पुर्खाले राखेको दिएको सम्मानहरूले चाहिँ हामीले जोगाइरहेको छौँ, त्यही कुराले मात्रै टिकिरह हामी। केही छ त अहिले? केही छैन। संसार कहाँ पुगिसक्यो, संसार कहाँ पुगेर कहाँ के गर्दैछ। हामी एउटा पुल बनाउन सकिरहेको छैन, आधी बनाएर पैसा कोल्याप्स हुन्छ। गहिरो छैन नि है।
खासै गहिरो छैन।
पछि पानी आयो भने चाहिँ गिद्दी हुन्छ नि त बर्खायाममा चाहिँ।
यो पानी ठुलो आयो भने त यो त सबै बगाइदिन्छ होला।
यस्तो कुराहरूमा चाहिँ अलिकति केयरलेस नगरेको राम्रो। गहिरो त त्यति छैन, 2 फुट जस्तो छ। दाइ आउँदै हुनुहुन्छ लेटिनको। गाह्रो भयो दाइ?
हजुर गाह्रो गाह्रै छ।
गाह्रो गाह्रो छ है। दुलो दुलो रहेछ क्या, फेरि पुरानो भइसकेको रहेछ क्या। ओ my God, यो के हो यस्तो या? What is this condition? हेर्नु न यहाँ कन्डिसन, बाइक थामिरहेको छ, के पुरा हल्लिरहेछ, लिचिक लिचिक भइरहेछ क्या बाइक। हजुर त्यहाँ चाहिँ डेन्जर रहेछ। यहाँ घर कुनै कुनै ठाउँ चाहिँ ठिकै छ। यो खोला त ठुलो हुन्छ नि त पछि त। बाफ्रे, यहाँ अझ डेन्जर रहेछ है। ए अब भाटा गइसकेको छ। ओ my God, यो कुन खोला हो? हेर्नु पर्यो, हेर्नु पर्यो। विकास गर्नु भनेर आएको मान्छेहरूले चाहिँ के विकास गर्दैछ त भन्ने कुरा हो। बिजुली काटेर बलिरहेको घरको उज्यालो निभाउनु मात्रै आए जस्तो सबैजना हुनु भएन नि। देशलाई अन्धकारमा लगेर त भएन नि। तिमीहरू गर्नु आएको मान्छेहरू गर्नु पर्यो। सब चोरै चोर भएन त भएन, भएन नि। सबैजना चोर भयो भने कोही त पुलिस पनि त हुनु पर्यो नि। नेपालमा चाहिँ सबैजना सरकारीहरू चोरै भयो यहाँ। तिमीहरूले केही गरेनौ, यसरी दुःख पाइरहेछ जनताले। यो के दुःख, अब 1-2 महिना पछाडि बाढी आउनु थालेपछि को दुःख फेरि त्यहाँ अर्कै हुन्छ।
मैले त्यही भएर त्यो एउटा चाहिन्छ चाहिन्छ भनेर किनेको, हावा किनेको।
सो सेट पुलको हालत कति लामो छ त पुल त होइन, लम्बाइ त धेरै लामो छ नि त। यो गऱ्यो भने धेरै टाइम लाग्दैन क्या, तर यो गर्ने कसले त खै, कसले गर्ने? ओ झापामा छौँ है हामी अहिले, झापामा। यहाँबाट लोडेड गाडीहरू चाहिँ नजाने रहेछ वारपार।
मलाई डर लागेको चाहिँ मात्रै भाइ, झन् हेभी, झन् वेट पनि त्यस्तै छ आफ्नो। फेरि कस्तो भयो जाँदाखेरि तिमी कुदाउनु भाइ?
कस्तो भयो? म त कुदाउँदिनँ भाइ।
गाह्रो भयो अब थाहा पाइहाल्छ।
यो चाहिँ के को बट्टी हो? बाइक हो बाँसको लागि।
के लाग्छ होइन होइन, त्यो त भयो कि यो दाइले के भन्यो भने नि त है, एकजनाको 50, दुईजनाको 70, तिनवटा गाडीको 100 भन्यो।
यो कसले हेर्नुपर्ने हो? अनि यो चाहिँ कहाँ कसरी?
मैले 100 रुपियाँ दिएँ, अझ मान्छेको पनि पो चाहियो।
यो चाहिँ ह्यान्ड ग्यास हो, खै केही छैन, चिटहरू केही छैन। यसरी उठाउनु पाउँछ त चिट बिना? केही न केही त हुन्छ नि त।
आफ्नै लगानी हो,
खोइ उयो खोइ त पटके दिनु नि त हामीलाई, ठेलिदिनु
पटेकै छैन त कहाँदेखि
अनि अधिकार बिना त्यसरी काट्न पाइन्छ?
त। तपाईँले कहाँ पटके बिना त यो तपाईँले इलिगल उठाउँदै हुनुहुन्छ।
तपाईँले काट्न पाउँछ?
त्यसो भए त कसरी लिगल हो त?
कस्तो निकाल्नु यो
तपाईँलाई के छ, तपाईँलाई प्रुफ के छ, एभिडेन्स यसको?
के हो तपाईँलाई के
यो हामीले तिरे बापत त तपाईँले हामीलाई रसिद दिनुपर्छ,
कसरी चाहिँ काटिराख्नु भएको छ तपाईँले?
रसिद छैन त?
लिगल त्यसलाई भन्छ। तपाईँले यो इलिगल हिसाबले उठाउँदै हुनुहुन्छ।
यसरी उठाउनु पाउँछ?
अनि यो पुल नभएको कहाँदेखि जानुहुन्थ्यो?
ए भगवान्, त हो कि यो तपाईँले
त्यही त पुल छ नि, यसको एउटा समन्वय गर्नुभएको होला नि त तपाईँले।
यो आफ्नै लगानी हो दाइ,
यसरी उठाउनु त कहाँ पाउँछ त? अनि
पाउँदैन भने डराइदिनु। के
डराउने कुरो होइन के दाइ, मेरो दाइ, तपाईँलाई डराउने कुरो त्यो भनेको होइन।
डराउने कुरा होइन नि त।
तपाईँसँग मात्र लिएको एउटा कुरो भन्नुहुन्थ्यो, मेरोसँग मात्र लिएको छ क्या।
ए भगवान्,
दाइ म यसो 50 रुपियाँ देऊ 70।
होइन, त्यो मैले दिनु ठुलो कुरो होइन कि दाइ, तर नि तपाईँले यसरी दिँदै गर्दा हामीलाई रसिद दिनु पर्यो क्या तपाईँले।
यो रसिद दिनुभएको छैन नि त हामीलाई,
यो क्यास चाहिँ कहाँ जान्छ त?
होइन, भन्नु खोजेको चाहिँ केटाहरूले
यो क्यास चाहिँ कहाँ जान्छ
अनि यो
के भन्नु खोजेको भन्दाखेरि
त अनि?
त त्यसो भए तपाईँहरूले कुन हिसाबले यति उठाउनुहुन्न यति उठ्यो भनेर कसरी तपाईँहरूले तपाईँको उयो साउजीलाई कसरी तपाईँले पेमेन्ट गर्नुहुन्छ?
रसिद भयो भने राम्रो हो भन्नु खोजेको हो क्या।
रिमेट भइहाल्छ नि।
यस्तो सजिलो तरिका,
यो तपाईँहरूको इलिगल हिसाबले हो। लिगलले त तपाईँहरूले हामीलाई पेपर दिनुपर्छ क्या ठेली।
यस्तो सजिलो तरिकाले एन्सर दिनु पाइएन नि त, भएन नि त।
होइन, त्यो दिनुको लागि ठुलो कुरो भएन कि, मतलब भन्नु लिगली हिसाबले हो भने त हामीलाई ठेली दिनु पऱ्यो नि त,
हुन्छ,
अँ त्यही भनेको हामीले नि।
रसिद दिनुपर्छ क्या दाइ। यस्तो ठेली नि दाइ, तपाईँहरूले यसरी गर्नुहुन्छ, हामीले चाहिँ खुलाउँछौँ क्या, यसरी ठेक्कै खुलाउँछौँ, बुझ्नुभयो?
मैले कुरो
तपाईँहरू जसरी यसरी गर्नुहुन्छ हामी
नेपालमा गाह्रो छ हौ, गाह्रो छ, गाह्रो छ हौ, गाह्रो छ।
गरी खानु पनि के गर्नु, कसलाई के भन्ने यो कुरामा, कसलाई के भन्ने
ए ए ए
यो कुरामा, कसलाई के भन्ने। अब खै हामीलाई खोला तर्नु छ, उहाँहरूलाई खोलामा व्यापार गर्नु छ, के भन्नु, कसलाई के भन्नु।
त्यहाँ भन्नु
मान्छे चिन्नुहुन्छ? मान्छे मान्छे कसरी चिनिन्छ
भोलि पनि आउन सकिन्छ नि त।
चिनिन्छ नि।
हो? खतरा रहेछ चाहिँ। यस्तै छ है नेपालको हालत। म नेपालमा छु, म नेपाली हुँ जस्तै लाग्दैन होइन दाजु? नमस्कार नमस्कार। तपाईँको बाख्रा तपाईँहरूलाई चाहिँ कति लिन्छ साइकललाई तरेको चाहिँ? साइकल तरेको चाहिँ कति लिन्छ?
साइकल तरेको मसँग अहिले लिएको छैन।
लिएको छैन। ए होइन ठिक छ, उठाउनु त पर्छ, तर अब हुन्छ नि त पेपरहरू उठाउँदैन नि त, एउटा कानुनी हिसाबमा उठाउने हो भन्ने भनाइ हाम्रो।
मेरै भाइ बहिनीहरू बुहारी
ठिक छ ठिक छ।
दिदी आउँदै हुनुहुन्छ, लानुपर्ने।
कहाँ लानुभएको बाख्रा?
अब शुक्रबार फेरि आउनु पर्ने हुन्छ।
ए बाख्रालाई हेर त यहीँ। ल त लानु लानु बिचरा। किनेर झापाको फुल चाहिँ अब नबन्ने जस्तो छ अरे क्या, 10-15 वर्षमा मात्रै बन्छ भन्दैछ फुलहरू। 10-15 वर्ष मेन्टेनेन्स गरेर आधी आधी छोडाएर छोडिरहेको छ कामहरू। आम्मामामामा भाँचेर त बाटो बाटो हेर, बाटो हेर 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 हेर। सिधै हाम्रो खाल्टो। ए केपी, तिम्रो गाउँमा आएको छु हामी यहाँ। स्वागत कता खाल्टो बाटो गरेको केपी भाइ। आइया हो आम्मामा, यहाँ यता यो एरियामा मकै चाहिँ ओभरै हुने रहेछ है, काँचो मकै। मकैको यहाँ झापा, यो रङ्गेली, यो साइडतिर मकैहरू चाहिँ ओभरै हुने रहेछ। बाफ्रे, ओफ बाफ्रे, 100-150 किलोमिटर राइड गरेको आज बिहान 9 बजीदेखि 1-1:30 भइसक्यो। यस्तो टायर्ड फिल भइरहेछ। अनि यस्तो मकैहरू देखिरहेको, यसरी सुकाएको बाटोतिर पनि धेरै देखिरहेको थिएँ। अनि यता रङ्गेली साइडतिर चाहिँ प्रायः बाटोमै सुकाइदिने क्या मकैहरू। अस्ति पनि हामी आएको थियौँ, कुदाउनलाई अलिक गाह्रो हुने त्यस्तो भयो भने चाहिँ यहाँ चाहिँ चट्ट ग्राउन्डमा सर सुकाइरहेको रहेछ मकैहरू। ओहो हो हो हो, अलिकति व्यवस्थित हाम्रो झाप। हो आराम। कति छ हौ मकै त बाफ्रे। कहाँ कुन बारीको? यो बारीको सबै, यो बारीको मकै
हजुर होइन, उताको कहाँ कहाँको आएको छ मकै।
हो? कति फलेको छ हौ मकै त, राम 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 राम। हरि, अब यो चाहिँ पुरै सुकाउनु पर्ने होला होइन?
सुकाउनु भयो, मिल्ने लान्छ।
सुकाएर कसले मिलले लान्छ?
यहाँ काँटामा लाडु छ नि त।
ए के छ अनि तपाईँको घर चाहिँ कता?
मेरो घर सालमाडा, सालमाडा
सलबराई? सलबराई झापा।
झापा हो, झापादेखि पश्चिम।
वाह, झाप्ली जस्तो देखिरहेछ। नानीहरू खाना लिएर आउनुभएको?
नानी
ए ठिक छ।
तपाईँ घर चाहिँ
हाम्रो मोरङ हो मेरो त।
मर
हामी छिमेकी जिल्ला, यसो जोडिएको जिल्ला। नानीहरू छुट्टी आज स्कुल, बाबालाई खाना ल्याइदिएको
शनिबार हो,
आज शनिबार। यो उठाएको चाहिँ कसको अरू अरूको हो यिनीहरू चाहिँ सबै आफ्नो?
सबै आफ्नो
ए यो चाहिँ यत्तिकै हो रातभरि?
यत्तिकै
ए हराउँदैन है?
हराउँदैन।
कता घर छ?
हाम्रो मोरङ थाहा छ?
अनि यता
मोरङ थाहा छ तपाईँलाई?
थाहा छ, नाम सुनेको छ।
जानु चाहिँ भएको छैन। ए ल, मोरङ यता हामी यहीँसम्म घुम्दै यत्तिकै झापा घुम्दै आएको।
अनि यता चाहिँ कहाँ आउनुभएको तपाईँहरू?
यो बाटो यसो पुल बिग्रेको रहेछ नि पर, त्यो हेर्दै हेर्दै आएको नि।
ए
ल हस्, बाई बाई।
ल बाई।
फेरि हामी आइपुगेका छौँ फर्केर त्यही हाम्रो पुरानो पुल। त्यहाँ हेरौँ ल चाहिँ पैसा माग्छ कि माग्दैन रहेछ ल तरेको। उहाँ चाहिँ चाक बाहिर निस्किरहेको छ, यस्तो भइरहेको म यत्तिकै बस्छु अब।
म के गर्छु चिप्लो देखेर त्यहाँ
झन्डै झार्दै तँलाई त बोलिहाल्छु होला। ल कस्तो कुदाएको हौ, रफ राइड हानिदिरहेका साथीलाई त्यहाँ।
भाइ। अब चिप्लेको म के गर्नु अब?
कस्तो चिप्लिन्छ, अरू चिप्लेको छैन, यही मात्र कस्तो चिप्लेको हौ।
अब चिप्लो त के गर्नु अब? म भरे मेरो गल्ती हो त्यो।
आयो साथी, तिमीले बाइक कुदाएर खाँदैन तिमी। आम्मामा आम्मा सुनिरहेको
के गर्नु त भाइ?
माग्छ कि माग्दैन ल।
भाइ हाँक धेरै बोल्यो तिमी,
Welcome. हाँक न, अरे हाँक न रे, हाँक न हौ।
धेरै बोल्यो तिमी। यसले अलिक धेरै खोक्यो कि यसलाई राइड बोल्नु भाइ। तिमी आऊ, तिमी आऊ छिटो।
म त भाइ
धेरै खोक्यो तिमी आऊ।
भाइ निकाल्छौ पारी निकाल्छौ भाइ?
हजुर उयोले खोकिरहेको छ क्या भाइ,
म त खोक्ने मात्रै हो। ए सरी, लु लाउ नि त, लाउ म निकालिदिन्छु।
यसले धेरै खोक्यो क्या। ल हेरौँ है त, लु लु जाऊ न, जाऊ न छिटो लु। यो ब्रिज मैले आउँदाखेरि मैले क्रस गरेँ, अब विदुरको पालो है, जाऊ न। यहाँबाट चाहिँ साथीहरूले गर्दैछ, लाँदैछ। है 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 है
ए भाइ, ए भाइ, ए भाइ,
देव भाइ, मैले अघि क्रस हानिसकेको, लैजाऊ न लु। महेश भाइ, ल भाइ फेरि
कस्तो भाइको मात्र दामी छ?
मेरो चाहिँ राम्रो छ क्या, मेरो
भाइको मात्र दामी हो, यता त बिल्ला हो फेरि, यता चाहिँ बिल्ला है फेरि।
होइन हौ, होइन, दामी छ भन्नाले भाइको दामी मात्र छ।
क्या हो, त्यही त खतरा छ नि।
भाइ
यसले अघि कसरी लागेको थियो अघि?
बिल्ला त झन्डै लडाउनु भएको छ।
भाइको वाउ।
वा पुल पनि क्रस हनाइदिएको क्या मैले, फिल्ली लिली लिली।
दामी आएको छ त भिडियोमा।
खै कस्तो निकाल्यो यसले त, बिल्ला बिल्ला निकाल्यो।
तिमी सेकेन्डमा किन आइहालेको? एकछिन पछाडि नहुँदैछ मैले।
ल है, त्यस्तै दामी हुन्छ कि।
यो पुल चाहिँ बनाइहाल्नु पर्यो, ओभर गिदी लाग्दो।
ए पढाउँथे अनि छोटा यो गर्दै डराउँदै डराउँदै आयो क्या, यो
कहाँ म डराउँदै आएँ, त्यस्तो दामी कुदाइरहेको छु।
डराउँदै आयो कहाँ।
स्पिड स्पिड हौ स्पिड।
दामी यी त हेर न भाइ, भिडियो नै हेर न तिमी, दामी कुदाएको नदामी हेर न, भिडियो आफै हेर न, भिडियो आफै हेर,
मेरो फेसमा केही त्यस्तो डराएको केही छ भाइ? त्यस्तो फिल्ली ल्याइरहेको छु मैले।
भिडियो आफै हेर।
बाफ्रे यार केटाहरू त। ल जाउँ।
ल हाँक अब।